परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको वचन हामी सुरु गर्नेछौँ। आजको हाम्रो वचनको शीर्षक रहेको छ वर्तमान कालको महत्त्व। वर्तमान कालको महत्त्वको बारेमा आज हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। विशेष गरेर हामीलाई थाहा छ अनि हामी आफै पनि भविष्यमा हुने सोच विचारहरू, हामी जो चाहिँ भविष्यको लागि सोच विचार गर्छौँ है, अनि हामी भविष्यमा चाहिँ धेरै योजनाहरू बनाउँछौँ अनि भोलिको दिन अर्थात् भविष्यको लागि चाहिँ हामी धेरै सोच्छौँ अनि हामी कहिले कहिले चाहिँ भविष्यमा यस्तो गर्छु उस्तो गर्छु भनेर भविष्यको एउटा योजना बनाउँदा हामी खुसी पनि हुन्छौँ है। आज हामी भविष्य के हो, विगत के हो र वर्तमान के हो, अर्थात् वर्तमान कालको महत्त्व कस्तो छ, यसको बारेमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। जसले भविष्यलाई सोचेर भविष्यको कल्पना गरेर आफूलाई खुसी पार्न चाहन्छ है, आफूलाई खुसी पार्न चाहन्छ, त्यसको एउटा कुरा निश्चित छ, उसको वर्तमान कष्टपूर्ण हुनुपर्छ। जसको वर्तमान कष्टपूर्ण छ त्यसले जहिले पनि भविष्यको कल्पनामा रमाउँछ। भविष्यको कल्पनामा रमाउनु भनेको वर्तमानमा पीडा हुनु हो। जब मानिसको जीवनमा वर्तमान पीडापूर्ण छ, सङ्कटपूर्ण छ भने त्यो मान्छेले जहिले पनि आफ्नो योजना बनाउँछ भविष्यको लागि र त्यो भविष्यको लागि बनाएको योजनामा रमाउँछ। त्यसले गर्दा तर आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ, त्यो भोलिको कुरा हो। भविष्यमा खुसी हुने है, भविष्यमा रमाउने, तर वर्तमानमा चाहिँ वर्तमानको चाहिँ वास्तै नगर्ने। आज हामी यसको बारेमा हेर्नेछौँ। तर परमेश्वरको वचनमा वर्तमान कालको महत्त्व के छ? वर्तमान काल आज अहिले है, मेरो हातमा भएको समय, यो समय, यसको बारेमा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ र वर्तमान कालको महत्त्वको बारेमा आज हामी हेर्नेछौँ। यहाँनिर दोस्रो कोरिन्थीको किताब 6 अध्यायको 2 पद म पढ्दैछु। दोस्रो कोरिन्थीको किताबबाट 6 अध्यायको 2 पदमा परमेश्वरको वचनमा यसरी लेखेको छ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। परमेश्वरको वचनले यसरी भन्छ। अनि परमेश्वरको वचनले हामीलाई वर्तमान कालको महत्त्वको बारेमा प्रष्ट रूपमा बताउँछ। अनि मुक्तिको दिन पनि आजै हो है, खुसी हुने दिन पनि आजै हो, जो वर्तमान हो भनेर परमेश्वरको वचनमा हामी पाउँछौँ। तर हामी जहिले पनि कि त विगतमा धेरै समय बिताउँछौँ विगतको बारेमा सोचेर है, कि त भविष्यको बारेमा धेरै योजनाहरू बनाउँछौँ र हामी खुसी हुन चाहन्छौँ। तर जो हाम्रो अगाडि हामीले उपभोग गरिरहेको वर्तमान छ, यो वर्तमानलाई हामी वास्तै गर्दैनौँ है। वर्तमान समयमा हामी वास्ता गर्दैनौँ, जहिले पनि हामी भविष्यको कल्पना गर्छौँ। तर हामीले याद गर्नुपर्छ कि परमेश्वरको वचनले चाहिँ भूतकाल र भविष्यकालको महत्त्व राख्दैन, तर वर्तमान कालको महत्त्व राख्छ है। परमेश्वरको वचनले चाहिँ वर्तमान काललाई नै सबै कुरा ठान्छ, किनभने तपाईँ र मेरो जीवनमा वर्तमान काल चाहिँ अस्तित्व हो, भूतकाल चाहिँ मरिसकेको हो है। भूतकाल बितेको कालहरू, विगतहरू चाहिँ मरिसक्यो, त्यसको अर्थ छैन। अब भविष्य पनि उधारो हो, त्यो नआउन पनि सक्छ। यदि भविष्य भोलि मेरो अगाडि आइपुग्दाखेरि भोलि भएर आउँदैन, आज भएर आउँछ। जहिले पनि मान्छेले उपभोग गर्ने समय भनेको आजको समय हो, भविष्य होइन। भविष्य त एउटा कल्पना मात्र हो है। भोलिको दिन आइपुग्दाखेरि आज भएर आउँछ। एक वर्ष अगाडिको आज चाहिँ भविष्य थियो, तर आज यो दिन मेरो अगाडि आइपुग्दा आज भएर आइपुग्यो। त्यसले गर्दाखेरि परमेश्वरको वचनले पनि हामीलाई वर्तमान चाहिँ अस्तित्व हो भन्छ। अनि वर्तमानको महत्त्व चाहिँ धेरै छ भनेर परमेश्वरको वचनले हामीलाई बताउँछ। यहाँनिर अर्को पनि एउटा परमेश्वरको वचन तपाईँहरूको बिचमा म पढ्न राख्दैछु, पढ्दैछु। यो मत्तीको किताब 6 अध्यायको 34 पदमा यसरी लेखेको छ है, यसकारण भोलिको निम्ति फिक्री नगर, यसकारण भोलिको निम्ति फिक्री नगर भन्छ परमेश्वरको वचनले। मैले अघि नै भने, भोलि मानिसको जीवनमा मानिसले कहिले पनि भोलि उपभोग गर्न सक्दैन। कहिले पनि मानिसको जीवनमा मानिसले भोलि कहिले पनि उपभोग गर्न सक्दैन। भोलिको दिन हाम्रो अगाडि आइपुग्दा आज भएर आइपुग्छ, अनि आजको दिन नै हामीले उपभोग गर्ने हो, भोलि त कल्पना मात्रै हो। त्यसले गर्दा पनि परमेश्वरको वचनले भन्छ भोलिको दिनको फिक्री नगर भन्छ। अनि यहाँनिर भन्छ है, फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आज सुख छ या दुःख छ या खुसी छ या आनन्द छ, आजको दिनको निम्ति पर्याप्त छ। तर भोलि चाहिँ उधारो हो, भोलि चाहिँ हाम्रो हातमा आउन सक्छ, नआउन पनि सक्छ, नआउन सक्छ है। भोलिको दिन आज भएर नआउन पनि सक्छ, किनभने हामी उठिन पनि सक्छौँ है। तर यदि भोलिको दिन हामीले उपभोग गर्न पाइयो भने आजै भएर चाहिँ हामीले उपभोग गर्नुपर्छ। त्यसले गर्दा यहाँनिर यो कुरा चाहिँ एकदम परमेश्वरको वचनले राम्ररी भन्छ, आजको दिन चाहिँ आजको दिन नै पर्याप्त छ, भोलिको दिन होइन। अनि यहाँनिर हाम्रो जीवनमा भोलि कहिले पनि आउँदैन है, भोलि हाम्रो अगाडि आइपुग्दा आज भएर आउँछ भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ। अनि भविष्य पनि यही हो, भविष्य पनि है, पोहोरको भविष्य चाहिँ आज हो। अनि पोहोरको भविष्य, पोहोरको दिन उभिएर मैले आजको कल्पना गर्दा म भविष्यमा कल्पना गर्दै थिएँ, तर आजको दिन मेरो अगाडि आइपुग्दाखेरि भविष्य भएर आएन, वर्तमान भएर आयो। त्यसले गर्दाखेरि सारा मानिसको जीवनमा वर्तमान चाहिँ हकिकत हो है, सारा मानिसको जीवनमा वर्तमान चाहिँ अस्तित्व हो। तर हामी जहिले पनि अस्तित्वलाई भुल्छौँ, जहिले पनि हामी हकिकतलाई भुल्छौँ र भावनामा बगेर, कल्पनामा बगेर भोलिको दिनको सोचमा हामी पर्छौँ। धेरै समय हामी भोलिको दिनमा बिताउँछौँ अनि हामी कहिल्यै पनि है आफ्नो वर्तमानलाई हामी वास्तै गर्दैनौँ। अनि आजको दिन मैले सुधारिनुपर्छ, म आजै सुधारिनुपर्छ। भोलिको दिन यदि म राख्छु भने त्यो भोलिको दिन पनि आजै भएर आउने हो। अनि मैले पश्चाताप गर्नुपर्छ, आजै गर्नुपर्छ है। धार्मिकताको जीवन जिउनुपर्छ, आजै जिउनुपर्छ। मैले केही खुसी आनन्द भोग्नुपर्छ, आजै भोग्नुपर्छ, किनभने भोलि चाहिँ कल्पना मात्रै हो। भोलिको दिन म भोलि गर्छु भनेर हामी जब छोड्छौँ नि, भोलि भोलि हुँदैन, त्यो भोलि चाहिँ हाम्रो फेरि आजै भएर आउँछ। त्यसले गर्दाखेरि हामीले कहिल्यै पनि भोलिलाई उपभोग गर्न सक्दैनौँ। उपभोग गर्ने भनेको आज नै हो, वर्तमान हो, वर्तमान हो। त्यसले गर्दा परमेश्वरको वचनले वर्तमान समयको महत्त्व धेरै दिएको छ। अनि यहाँनिर परमेश्वरको वचनले यसरी पनि भन्छ है, यहाँनिर दोस्रो कोरिन्थीको किताब, हिब्रूको किताब म पढ्दैछु। हिब्रूको किताबबाट 3 अध्यायको 15 पदमा यसरी लेखेको छ, धर्मशास्त्रले भन्छ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तो गरी आफ्नो हृदय कठोर नपार। आजै है, धर्मशास्त्रले के भन्छ भने आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने, आजै परमेश्वरको वचनहरू हामीले सुनेका छौँ, तर हामी के गर्छौँ भने आज मैले परमेश्वरको वचन सुनेको छु अनि म के सोच्छु भने म भोलि चाहिँ प्रतिज्ञाको जीवन जिउनेछु, म भोलि चाहिँ पश्चाताप गर्नेछु, म भोलि चाहिँ मेरो अधर्महरू सबै म सक्नेछु, फ्याँकिदिनेछु, पश्चाताप गर्नेछु र म भोलिदेखि चाहिँ धार्मिकताको जीवन जिउन सुरु गर्नेछु भनेर हामी आजको जिम्मेवारीलाई भोलि भविष्यमा हामी फ्याँकिदिन्छौँ है, भविष्यमा हामी फ्याँकिदिन्छौँ। तर हामीलाई थाहा हुँदैन कि आज चाहिँ अस्तित्व हो है, आज चाहिँ हकिकत हो अनि आजै गर्नुपर्छ। भोलि यदि तपाईँ गर्नुहुन्छ भने भोलि त पक्कै पनि गर्नुहुन्न, किनभने भोलि पनि आजै भएर तपाईँको अगाडि आइपुग्छ। तपाईँले भोलि नै गर्नुभयो भने पनि भोलि गर्नुहुन्न, आजै गर्नुहुन्छ। किनभने हाम्रो जन्म पनि आज भएको हो, मृत्यु पनि आजै हुन्छ है।
जन्म पनि हाम्रो आजै भएको हो र मृत्यु पनि हाम्रो आजै हुन्छ। कोही मान्छे पनि भविष्यमा मर्दैन, मर्दाखेरि मान्छे आजै मर्छ है। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा आज चाहिँ अस्तित्व हो, तपाईँ र मेरो जीवनमा आज चाहिँ हकिकत हो। आज जो आज खुसी हुन्छ त्यो भविष्यमा खुसी हुन्छ। जो म भविष्यमा खुसी हुन्छु भनेर आज त मेरो जीवन यस्तै उस्तै बितिहाल्यो, ठिकै छ, म भविष्यमा चाहिँ खुसी हुन्छु भनेर जसले कल्पना गर्छ त्यो कल्पनाको काल्पनिक जिन्दगी उसले खत्तम गर्छ। जो चाहिँ हकिकतमा खुसी हुन्छ, जो चाहिँ अस्तित्वमा खुसी हुन्छ, जो चाहिँ आज खुसी हुन्छ, जो चाहिँ वर्तमानमा खुसी हुन्छ, त्यो खुसी चाहिँ सही खुसी हो। त्यो जहिले तहिले खुसी हुन्छ, त्यो भविष्यमा पनि खुसी हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई वर्तमान कालको महत्त्वको बारेमा धेरै कुरा सिकाउँछ। यहाँनिर हितोपदेशको किताब पनि म पढ्दैछु। 27 अध्यायको 1 पदले यसरी लेखेको छ, भोलिको धाक नलगाऊ, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन है। यहाँनिर त भन्छ नि भोलिको धाक नलगा, भोलिको धाक नलगा है। आज हामी चाहिँ यसरी सम्झिन्छौँ, प्रशस्त समय हामी भविष्यको बारेमा सोच्छौँ, धेरै समय दिन्छौँ हामी भविष्यको बारेमा। कहीँ कतै भविष्यमा सन्तुष्टि नमिल्ने जस्तो सोच विचारमा आयो भने फेरि हामी के गर्छौँ, त्यो सोचलाई फेरि हामी विगततिर फर्काउँछौँ र विगतमा घटेका घटनाहरूको बारेमा फेरि हामी सोच्न थाल्छौँ। तर हामी कहिले पनि वर्तमानमा सोच्दैनौँ है, आजको लागि हामी सोच्दैनौँ, आजको लागि हामी खुसी हुन चेष्टा गर्दैनौँ। जो आजको दिनमा खुसी हुँदैन, जो वर्तमानमा खुसी हुँदैन, त्यो जीवनभरि खुसी हुँदैन। अनि जो वर्तमानमा पश्चाताप गरेर सुधारिँदैन, त्यो जीवनभरि सुधारिँदैन। जसले है म भोलि गर्छु भन्छ, त्यसले कहिल्यै पनि जीवनमा भोलि गर्न सक्दैन। भोलि गरिहाल्यो भने त्यो आज गर्छ, आजै उसको जीवनमा त्यो भोलि चाहिँ आजै भएर आउँछ। त्यसले गर्दा परमेश्वरले भन्छ भोलिको धाक नलगाऊ भन्छ है। के हो के हो, भोलिको कुरा चाहिँ उधारो पनि हो, भोलि म बाँच्न सक्छु नबाँच्न पनि सक्छु है। त्यसले गर्दाखेरि भोलिको दिनलाई परमेश्वरको वचनले त्यति महत्त्व दिँदैन, तर आज चाहिँ हकिकत हो, आज चाहिँ अस्तित्व हो, आजै जे गर्छौ खुसी हुन्छौ, आजै हो। परमेश्वरमा प्रतिज्ञाका साथ जीवन जिउनको लागि अगाडि बढ्छौ, आजैबाट सुरु गर, यसरी परमेश्वरको वचनले भन्छ। अनि यहाँनिर म अन्तिमतिर जाँदैछु है। यहाँनिर यदि कुनै पनि असल परमेश्वरलाई मनपर्ने काम भोलि गर्छु भन्नु हामी भन्छौँ भने है, भोलि गर्छु अर्थात् अर्को सालदेखि गर्छु, अर्थात् म क्रिसमसदेखि चाहिँ एकदम नयाँ, अर्थात् नयाँ वर्षदेखि चाहिँ म एकदम नयाँ भएर जान्छु भन्छु भने त्यो चाहिँ त्यो नयाँ वर्ष अर्थात् त्यो नयाँ दिन अर्थात् तपाईँको भोलि अर्थात् तपाईँले सोचेको भविष्य चाहिँ तपाईँको अगाडि आउँदा आजै भएर आउँछ। किनभने मैले अघि नै भने हाम्रो जन्म पनि आजै भएको छ, मृत्यु पनि आजै हुन्छ है। कसैको मृत्यु भोलि हुँदैन, मृत्यु हुँदाको दिन चाहिँ आजको दिन हो है। त्यसले गर्दा आजको दिन चाहिँ तपाईँ र मेरो नजरमा महत्त्वको हुनुपर्छ। आजै हो गर्ने है, भोलि होइन, आजै गर्नुपर्छ। यदि तपाईँले भोलि नै गर्नुहुन्छ भने पनि त्यो शब्दमा शब्द झुटो हो है, त्यो झुटो शब्द भोलि त तपाईँको जीवनमा कहिले आउँदै आउँदैन, आज भएर आउँछ। त्यसले गर्दाखेरि आजै गर्नुपर्छ, हकिकत आज हो, अस्तित्व आज हो। त्यसले गर्दा परमेश्वरको वचनले आजको वर्तमानलाई महत्त्व दिन्छ। यहाँनिर म अन्तिम एउटा पद पनि पढ्दैछु है। यहाँनिर याकुब 4:13 अनि 14 पदले यसरी लेखेको छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा कमाउँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ जो कोही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। परमेश्वरको वचनले भन्छ है, यहाँनिर आज वा भोलि हामी आफ्नो सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला, यी सबै योजनाहरू है। यहाँ जान्छु, यहाँबाट एक वर्ष बिताउँछु, यहाँ बिजनेस गर्छु, यहाँ धेरै कमाउँछु, यहाँ खुसी हुन्छु, यहाँ सुन्दर घर बनाउँछु, भोलिको दिन, यो सबै कल्पनाको खुसी, कल्पनाको आनन्द हो। त्यसले गर्दाखेरि आज हकिकतको आनन्द है, आज वर्तमानको आनन्द चाहिँ सही आनन्द हो, हकिकतको आनन्द हो। त्यसले गर्दा परमेश्वरको वचनले हामीलाई जहिले पनि भोलिको भ्रममा नपर भन्छ है। अनि भोलि चाहिँ भ्रम हो, भोलिको कुरा चाहिँ भ्रमिक कुरा हो। भोलि चाहिँ हाम्रो जीवनमा नआउन पनि सक्छ। यदि भोलि त आउँदै आउँदैन, तर आज भएर पनि नआउन सक्छ, किनभने हामी परमेश्वरमा सुतिसकेका पनि हुन सक्छौँ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले परमेश्वरको प्रतिज्ञा अनुसार यदि हामी धार्मिकताको जीवन जिउने प्रतिज्ञा गर्छौँ भने आजै गरौँ है। यदि हाम्रो जीवनलाई सुधार गर्ने हामी प्रतिज्ञाका साथ निर्णय गर्छौँ भने आजै गरौँ है। जे असल काम छ परमेश्वरमा गर्नुपर्ने बाँकी रहेको है तपाईँ र मेरो जीवनमा, भोलि भनेर नटालौँ, तर आजै गरौँ। किनभने परमेश्वरले चाहिँ वर्तमान काललाई महत्त्व दिनुहुन्छ अनि भूत र भविष्यलाई होइन। भूतकाल चाहिँ मरिसकेको छ, भविष्यको निश्चितता छैन, तर वर्तमान चाहिँ तपाईँ र मेरो हातमा छ, त्यो चाहिँ अस्तित्व हो। त्यसले गर्दा यो अस्तित्वमा रहेरै हामीले हाम्रो जीवनलाई नयाँ बनाउन सक्छौँ अनि आजै हामी खुसी हुन सक्छौँ। यदि हामी आज खुसी हुन्छौँ भने भविष्यमा खुसी हुन्छौँ, तर भविष्यमा म खुसी हुन्छु भन्छ भने त्यो मान्छे कहिले पनि वर्तमानमा खुसी हुन सक्दैन। त्यसले गर्दा जहिले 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 उसले चाहिँ भविष्यमा टोटालेर जान्छ। त्यसले गर्दाखेरि आज परमेश्वरको वचनले हामीलाई आजको दिन वर्तमानमा खुसी हो भन्छ है। वर्तमानमा गर, सबै कुरा वर्तमान नै हो भन्छ। त्यसले गर्दा आजको यो वचनले पनि हामीलाई वर्तमानको बारेमा धेरै कुरा सिकाउँछ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। आमेन।